हामी चाहिँ फेरि अर्को भिडियो लिएर आइसकेका छौँ। अस्ति चाहिँ मैले उसलाई दुईवटा कुरा सिकाएको थिएँ। पहिला उसलाई टेस्ट लिगम, दुईवटा कुरा उसले जानेको छैन, अनि त्यसपछि मात्र हामी कन्टिन्यू गर्छौँ है त। ल भन त, अस्ति तिमीले दुईवटा कुरा के सिकाएको थियौ?
मैले चाहिँ क्यान्डल स्टिक र प्राइस एक्सनको बारेमा सिकेको थिएँ अघिल्लो भिडियोमा चाहिँ।
यदि हजुरहरूले त्यो भिडियो मिस गर्नुभएको थियो भने प्लिज गएर एकचोटि हेर्नु होला, अनि हजुरहरूले बुझ्नुहुन्छ। हामी चाहिँ यो सिरिजमा फरेक्स ट्रेडिङको एकदम बेसिकदेखि सबै कुरा डिटेलमा सिक्न प्रयास गर्दैछौँ। अस्ति मैले दुईवटा कुरा एकदम डिटेलमा सिकाएको छु, अनि आज फेरि मैले तिनवटा कुराहरू चाहिँ एकदम डिटेलमा सिकाउँदैछु। अब मैले के कुरा सिकाउँदैछु अनि कसरी सिकाउँदैछु भन्ने कुरा चाहिँ सबै मैले कम्प्युटरमा गएर देखाउनेछु। हजुरहरू पनि सिक्नु होला, अनि म उसलाई त सिकाइहाल्छु। हामी चाहिँ अब कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। अब चाहिँ म उसलाई फेरि अरू तिनवटा चिजको बारेमा चाहिँ एकदम डिटेलमा सिकाउन गइरहेको छु, जुन चिज फरेक्स ट्रेडिङमा एकदम बेसिक हो। ल अब हामी जान्छौँ चार्टतिर है त। है, आज हामीले सिक्न खोजेको तिनवटा चिज चाहिँ लट साइज फर्स्ट नम्बरमा छ, त्यसपछि पिप्स, अनि त्यसपछि रिस्क रिवार्ड है। तिमीलाई सायद कुनै पनि यसको आइडिया छैन होला, तर पनि म तिमीलाई सोध्न चाहन्छु, यदि तिमीलाई कुनै केही आइडिया अथवा केही गेस गर्न चाहन्छौ, लट साइज भनेको के हो?
लट साइज भनेको मेबी क्वान्टिटी होला।
हो, त्यही नै हो। लट साइज भनेको चाहिँ हाम्रो फरेक्स ट्रेडिङमा चाहिँ क्वान्टिटी नै हो। यसले चाहिँ के इन्डिकेट गर्छ भने चाहिँ तिमीले करेन्सी कति किन्दैछौ भन्ने कुरा यसले तिमीलाई भन्छ होइन। अनि यो लट साइजहरू पनि एकदम मतलब mini lot, nano lot, standard lot भन्ने हुन्छ, तिन थरीको हुन्छ होइन। अनि त्यो तिन थरीमा पनि यदि तिमीले भित्र गएर बुझ्न खोज्छौ भने चाहिँ त्यो चाहिँ यदि तिमीले 1 लाख युनिट किन्दैछौ कुनै करेन्सीको भने चाहिँ त्यसलाई चाहिँ हाम्रो यतापट्टि यो जुन युनिट लट साइजमा चाहिँ के भन्छ भने 1 लट भन्छ। 1 लाखको लागि 1 लट, अनि 10,000को लागि 0.1 लट, अनि 100को लागि 0.01 लट, बुझ्यो? अनि यसले चाहिँ तिमीले के पनि डिटरमाइन गर्न सक्छौ भने तिमीले कुन ट्रेडमा कति चाहिँ रिस्क चाहिँ राखेको छौ भन्ने कुरा पनि लट साइजबाट नै पत्ता लगाउन सकिन्छ होइन। अब म तिमीलाई सोध्छु है त, 1 लाखको लागि 1 लाख युनिट करेन्सी किन्नको लागि तिम्रो लट साइज कति हुन्छ अरे?
1।
राइट। त्यस्तै गरी 10,000को लागि 0.1, अनि 100 युनिटको लागि 0.01 है त। यो भनेको लट साइज भयो। अब लट साइज भनेको तिमीलाई अझै क्लियरली बुझाउँदा चाहिँ के भयो भने यसको मतलब चाहिँ तिमीले 1 लट युज गरेर कति चाहिँ युनिट कुनै करेन्सीको किन्न मिल्छ भन्ने कुरा भयो। चाहिँ जस्तो तिमीले 1 लट पैसा 1 लटको किन्यौ भने चाहिँ तिमीलाई 1 लाख युनिट पाउने भयो कुनै पनि करेन्सी पेयर, होइन? त्यसरी बुझ्नु। यो लट साइज पनि भयो। तिमीले यो यसरी यो डिफिनेसन बुझ्नुभन्दा पनि जब तिमी प्र्याक्टिकल्ली अब जान्छौ नि, त्यसपछि यसको बारेमा अझै क्लियर हुन्छ। यो चाहिँ मैले अब टेक्स्ट बुकमा कस्तो यसको डिफिनेसन छ भन्ने मात्र तिमीलाई सिकाएको है त। अब यसपछि हामी आउँछौँ पिप्समा। अब पिप्स भनेको चाहिँ के हो भने जस्तै यसलाई चाहिँ अब तिमीलाई म कसरी एउटा इक्जाम्पलसँग सिकाउन चाहन्छु भने हामी जुन त्यो डिस्टेन्सहरू हुन्छ नि, रोडको डिस्टेन्स, त्यसलाई चाहिँ केमा मेजर गर्छौँ?
किलोमिटर।
किलोमिटरमा मेजर गर्छौँ नि। त्यस्तै अब यो एउटा सर्टेन पेयर चाहिँ आज एक ठाउँमा छ अनि भोलि अर्को ठाउँमा गयो भने त्यसको जुन बिचको डिस्टेन्स हुन्छ नि, हो त्यो चाहिँ यहाँ मेजर हुन्छ। अनि त्यो मेजरको जुन युनिट छ त्यसलाई चाहिँ पिप्समा हामीले मेजर गर्छौँ। तिमीलाई अब म एउटा पिप्सको इक्जाम्पल दिन्छु है। पिप्सको इक्जाम्पलको लागि चाहिँ म तिमीलाई के भन्छु भने हामी एकचोटि इक्जाम्पल लिगौँ युरो युएसडीको है त। आज चाहिँ युरो युएसडीको प्राइस छ 1.12 है। अनि त्यसपछि भोलि चाहिँ त्यसकै प्राइस भयो 1.13, बुझ्यो? हिजो थियो 1.12, आज छ 1.13। त्यो कति पिप्सले मुभ भयो त?
1।
राइट। त्यसै गरी यदि हामी फेरि त्यसलाई तलकोमा हेर्छौँ भने अनि हिजो 1.12 थियो, आज चाहिँ 1.10 भयो भने त्यो कति पिप्सले मुभ भयो?
2।
2 पिप्स। ल तिमीले आज पिप्सको बारेमा पनि बुझ्यौ होइन। अनि त्यसपछि अर्को भनेको रिस्क रिवार्ड। रिस्क र रिवार्ड चाहिँ यसले नाममै भनेको छ होइन। र रिस्क भनेको चाहिँ तिमीले त्यो सर्टेन एउटा कुनै पनि ट्रेडमा तिमीले कति पैसा लस गर्छु भनेर पहिले डिटरमाइन गरेको छौ, त्यसलाई चाहिँ रिस्क भनिन्छ। अनि रिवार्ड भनेको चाहिँ त्यति रिस्कमा तिमीले कति चाहिँ पैसा आफूले प्रफिट गर्न सक्छौ भनेर सोचेको छौ, त्यसलाई चाहिँ रिवार्ड भनिन्छ है। अब जस्तै इक्जाम्पलको लागि तिमीले युरो युएसडी किन्दैछौ, बाई गर्दैछौ, युरो युएसडी 0.12मा बाई गर्दैछौ होइन। तिमीले 0.12मा युरो युएसडी बाई गर्दैछौ अनि तिमीले रिस्क चाहिँ राखेको छौ $10। $10 भनेको यदि तिमीले सर्टेन पिप्स तल गयो, तिमीले बाई गर्दा मार्केट तल गयो भने तिमीले $10 चाहिँ मैले यो $10 चाहिँ हार्छु भनेर राखेको छौ। अनि तिमीले प्रफिट चाहिँ रिवार्ड चाहिँ राखेको छौ $30। भनेपछि तिमीले हार्यो भने कति हार्ने भयो?
10।
10। अनि तिमीले जित्यो भने कति जित्ने भयो?
30।
एसएल 10, टिपी 30। अब तिमीलाई मैले यसमै एसएल र टिपी पनि सिकाइदिएँ। एसएलको फुल फर्म हो स्टप लस। स्टप लस भनेको तिमीले चाहिँ होइन, यो फरेक्स ट्रेडिङमा चाहिँ के हुन्छ भने नि, तिमी कति लस चाहिँ एक्सेप्ट गर्न सक्छौ भनेर पहिला नै त्यसको लिमिट राखेर अनि त्यो एउटा ठाउँमा यति ठाउँमा पुगेपछि चाहिँ मैले एनालाइसिस गरेको मिस्टेक भयो, त्यही भएर म यति पैसा चाहिँ हार्न चाहन्छु भनेर पहिल्यै सेट गर्नु मिल्छ। तिमीले 10, 20, 30 तिम्रो अमाउन्ट कति छ होइन, तिम्रो अकाउन्ट साइज कतिको छ, त्यति नै त्यही हिसाबले तिमीले आफ्नो स्टप लस चाहिँ सेट गर्न मिल्छ। त्यसै गरी टिपी पनि त्यस्तै हो। टिपी भनेको चाहिँ टेक प्रफिट हो। एसएल भनेको चाहिँ स्टप लस भयो, टिपी भनेको चाहिँ टेक प्रफिट। लसको लागि एसएल सम्झ्यो अनि टिपी चाहिँ प्रफिटको लागि। यो चाहिँ सबै भयो तिमीलाई मैले सर र मुखले भनेर देखाएँ होइन। अब म तिमीलाई चार्टमै लगेर क्लियर पार्न खोज्छु कि कस्तो यो के हो यो सबै भनेर है त। अब जस्तै तिमीलाई एउटा इक्जाम्पल अस्ति भर्खर मैले लेखेको एउटा ट्रेड छ होइन, त्यो ट्रेडमै गएर तिमीलाई म देखाउँछु ल। त्यो ट्रेड चाहिँ यहाँनिर छ। अब तिमीले यो एउटा चार्ट हेर है, यो जुन छ नि, यो जुन ब्लू कलर र यो रेड कलरको जुन बक्स छ नि, यो चाहिँ यहाँ मार्केटमा पहिल्यै हुँदैन, यो हामीले एड गर्ने हो, बुझ्यौ? यो भनेको म तिमीलाई एड पनि गरेर देखाउँछु सुरुतिर। मार्केट यहाँ थियो होइन, यहाँ थियो होइन। अब मैले चाहिँ के प्रेडिक्ट गरेँ भने अब यहाँ पछि मार्केट तल जान्छ भनेर प्रेडिक्ट गरेको थिएँ है। अनि त्यो प्रेडिक्ट गर्दाखेरि चाहिँ हामीले सेल गर्दैछौँ भने चाहिँ एउटा सर्ट पोजिसन, सर्ट भनेको तल, लङ भनेको माथि, त्यही भएर तिमीले सर्ट पोजिसनवाला यो चुज गर। अनि त्यसपछि यसलाई लगेर तिमीले कहाँ सेल गर्न लाग्यो त्यहाँ राख। तिमीले यो पोइन्टमा सेल गर्दैछौ भने यहाँनिर राख होइन। अनि त्यसपछि तिम्रो स्टप लस कति हो भने यहाँनिर यो 23, 21, 20 छ नि, यो भनेको तिम्रो पिप हो, कति पिपमा स्टप लस राख्ने भनेको। मैले 17 पिपमा स्टप लस राखेको थिएँ, 17 पिपमा स्टप लस राखेको थिएँ। अनि मेरो टेक प्रफिट थियो 60मा मेरो टेक प्रफिट, 60मा टेक प्रफिट थियो, स्टप लस थियो होइन। अब अघि हामीले सिकेको कुराहरू सबै यहाँ आउँछ। अब सुन, तिमीले पहिला सुरुमा तिमीसँग कति साइजको अकाउन्ट छ भन्ने कुरा हुन्छ। तिमीसँग यदि ल एक सानो एउटा इक्जाम्पलको लागि तिमीसँग जम्मा $50को अकाउन्ट छ है त। अनि तिमीले एउटा ट्रेडमा जम्मा $5 चाहिँ मैले रिस्क गर्छु भनेर सोचेको छौ। अनि तिमीले यसमा चाहिँ तिमीले $5 मात्र रिस्क गर्नको लागि लट साइज क्यालकुलेट गर्यौ। त्यो चाहिँ अब यसरी झ्याप्पै भन्न मिल्दैन, किनभने त्यो एकदम ब्रोकरहरू वाइज हुन्छ क्या, त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यही भएर भन्दा त्यसरी इक्जाम्पलको लागि तिमीले 0.01 लट साइजमा यो सेल गरेको थियो है त, सेल गरेको थियो। अनि तिम्रो स्टप लस थियो 16 पिप्स। अनि इजी हुनको लागि चाहिँ हामीले यदि हारेको भए चाहिँ $15 हार्थ्यौँ भनेर भनौँ। अनि त्यसपछि तिमीले जित्यो भने 15 इन्टु 3 $45 तिमीले कमाउँछौ भनेर इक्जाम्पलको लागि लेखौँ है त। अनि तिमीले यहाँ ट्रेड हाल्यौ, अनि त्यसपछि मार्केट यताउता यताउता गऱ्यो, त्यहाँ गऱ्यो, अनि सर्लक्क आयो, अनि लास्टमा गएर टिपी हिट गऱ्यो नि। टिपी हिट गऱ्यो मतलब तिमीले प्रफिट पायो। त्यस तिमीले यो मार्केटबाट गेन गर्न सक्यौ $45। र यसबाट तिमीले सिक्यौ होइन। यो रातो कलरको जुन माथि छ नि, यो चाहिँ स्टप लस हो, अनि यो तलको यहाँसम्म चाहिँ टिपी। तिमीले हार्यौ भने $15 हार्थ्यो, जित्यो भने तिमीले $45 जित्यो, बुझ्यौ? त्यही भएर तिमीले यो ट्रेड जित्यो, त्यसैले $45 तिमीलाई आयो। तिमीलाई मैले यो ट्रेडिङ गर्न सिकाएको भन्दा पनि यो जुन बेसिक बेसिक कुराहरू चाहिँ यसलाई के भन्छ, यसलाई के भन्छ, यसले के भन्न खोजेको भन्ने कुराहरू चाहिँ सिकाइरहेको छु। अनि तिमीलाई आजको चाहिँ कस्तो लाग्यो तिनवटा कुराहरू?
राम्रो।
सिक्यौ सबै? ल, उसले चाहिँ सिकेर हजुरहरूले सिक्नुभयो कि भएन कमेन्ट गर्नु होला। यदि कुनै कुरामा कन्फ्युजन छ भने प्लिज कमेन्ट गर्नु, म ट्राई गर्छु कि त्यसको एन्सर दिउँ है त। ल, आजलाई यति नै गरौँ, फेरि अर्को भिडियोमा भेटौँ है त।
Bye bye.
By.